साथीहरू एउटा दुखद घटना भयो है। हामीलाई चाहिँ खै ढुङ्गाले हान्दैछ कसले। साथीहरू फाइनली भगवान्सँग प्रार्थना नि गरिसकेँ होइन। अब मनको कुरा हो होइन, प्रार्थनाको त्यो आफूले के विस मागेछ त्यो चाहिँ अब भन्नुहुन्न अरे। So hello beautiful people, welcome back to my another film vlog. साथीहरू आज पनि हजुरलाई न्यु डे न्यु भ्लग लिएर आइसकेको छु। म हजुरको प्यारो आमा सोल्टा। साथीहरू आज चाहिँ बबाले भ्लग हुनेवाला छ। म चाहिँ फर्स्ट टाइम, यो वर्षको फर्स्ट टाइम मेलामा जाँदैछु। यो वर्षको मेला चाहिँ पहिले सुरु भइसक्यो, तर आज चाहिँ फर्स्ट टाइम जाँदैछु साथीहरू। फर्स्टमा चाहिँ साथीहरू हामी जाँदैछौँ कोटो मन्दिर, त्यसपछि त्यहाँ ढोकढाक गरेर त्यतैबाट हामी हुँदै पन्तोकमा मेला हेर्नेछौँ साथीहरू। बवाल हुनेवाला छ, फुल भ्लग हेरिदिनु होला सबैजनाले। जो जो नयाँ हुन्छ प्लिज सब्सक्राइब my channel साथीहरू। अहिले चाहिँ म लास्ट थाकेको छु एकछिन है। साथीहरू फर्स्टमा चाहिँ हामी यहाँ मन्दिरमा जाँदैछौँ होइन, कोटो मन्दिर। धेरै टाढो छ साथीहरू, लगभग यहाँबाट लाग्छ अब हाम्रो 15 किलोमिटर जति यहाँ त। ओ my God, कति टाढा छ साथीहरू, टलक्क कोही पनि देखेको छैन अहिलेसम्म माउन्टेनमा, ए माउन्टेन सरी टेम्पलमा होइन। ए हिमाल चाहिँ साथीहरू बब्बाल ओप्पी देखाएको छ। ओ my God, हेर्नु त यहाँ कस्तो दामी, वारा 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 वारा, तेरिको क्या बवाल देखेको क्या। हाम्रो गाडी पनि रेडी भइसक्यो साथीहरू। अब गाडीमा सरर आएर चढेर यहाँबाट सरर लाएर गइन्छ। ओ ला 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 ला। कस्तो दामी भ्यू दिएको साथीहरू। ओ भाइ साहब, हामी चाहिँ अहिले आइसक्यो साथीहरू भ्यू पोइन्टमा, देउराली भ्यू पोइन्ट। पन्थोक गाउँ साथीहरू।
दिदी।
Wow, what a beautiful. Hello, ए आउनुभयो?
मान्छे जान्दैन र
हामी दिदी जाने अरे।
को दिदी?
छोरा दिदी म कहाँ
खै फरम खै?
किन त रास्ता गयो के ध्यान ए हामी पसलमा गयो सुकेको माटो खाए सुकेको
हामी माथि गएर चाहिँ यहाँ आउने अहिले मेला। ल साथीहरू, जुब्जा गाउँ।
बताइदिने भने यो सेम सेम यस्तै बज्छ। सुमन बाबु दौदिनै बनाउने होला भिडियो।
ल साथीहरू फाइनली आइपुगिसक्यो हामी होइन कोटो डाँडा। अझै माथि जानुपर्ने छ साथीहरू। अहिले चाहिँ अब यहाँ तल छौँ।
हनुमान
हनुमान नि भाइ
हनुमान अहिले नयाँ नै पनि सायद अहिले नयाँ राम्रो बनाएको छ।
हो, अझै राम्रो छ है। ल यो वर्षमा आएन क्या, यही फर्स्ट हो जस्तो लाग्यो। लास्ट इयर चाहिँ साथीहरू म 5-6 चोटि आएँ, यो इयर चाहिँ फर्स्टै होला मेरो। बबाले छ होइन, यहाँबाट अब भर्याङ हुँदै जानुपर्छ होइन। अब मेरो पहिलाको भ्लगहरूमै हेर्नुभयो नि, हेर्नु भइसक्यो होला होइन। मैले धेरैचोटि भ्लग बनाइसकेँ यहाँको चाहिँ। आजको हल्का फुल्का खिच्छु, त्यसपछि साथीहरू यहाँबाट चाहिँ अब हामी जान्छौँ मेलातिर। अनि मेलामा आज मेलामै हेरौँ, आज फाइनल छ साथीहरू, फाइनल हेरेर चाहिँ त्यसपछि अनि घरतिर लागिन्छ होला। सबैजनाले फुल भ्लग हेरिदिनु होला। जो जो नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। अनि म एफबीमा नि साथीहरू धेरै जस्तो भिडियोहरू एफबीमा हालिरहेको छु, गएर एफबीमा चेकआउट गर्नु होला अनि फलो गरिदिनु होला सबैजनाले है त साथीहरू। तपाईँहरूको मायाले गर्दा नै अगाडि बढिरहेको छु साथीहरू। I'm so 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 thank you सबैजनालाई मुटुदेखि नै साथीहरू। तपाईँहरूको माया नै हो सबै चिज भनेको, माया गर्न चाहिँ नबिर्सिनु होला सबैजनाले। ल साथी अब चाहिँ हामी माथि जान्छौँ, यहाँबाट भर्याङ चढेर त्यसपछि फोटोसोटो हल्का फुल्का खिचिङ क्लिक क्लिक गर्नु पर्ला साथीहरू, हेर्दै गर्नु होला है त। My God साथीहरू यत्तिको चाहिँ मुस्ताङमा गएर पनि देखेको थिइनँ हौ। My God हाम्रो गाउँबाट देखिन्छ यत्रो मुटु नै खाने भ्यू छ यार। ओ my God के गर्ने नि, जति हेरे पनि नपुग्ने। यस्तो बवाल देखेको क्या, यस्तो बवाल देखेको छ, यस्तो बवाल देखेको छ कि अझ अब हिउँ परेको छैन, हिउँ परेपछि झन् यति बवाल देखिन्छ, सेतै हुन्छ क्या। साथीहरू ब्याकग्राउन्ड भ्यू हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ यार, मनै छुने क्या लास्टै भनेको। अस्ति मुस्ताङ गएर नि यत्तिको साह्रो भ्यू देख्न पाएन क्या, तर आँखाले छोड्नै मन लागेको छैन साथीहरू, यस्तो बवाल भ्यू छ यार। बाजे बाजे यहाँनिर के अरे मन्दिरमा कुन देउता हुनुहुन्छ? कुन देउता हो?
माथिको जगन्नाथ अन्नपूर्ण, जगन्नाथ अन्नपूर्ण
देवनाथ, देवनाथ अन्नपूर्ण।
एकपट्टि गणेश, जगन्नाथ अन्नपूर्ण अनि भगवती अलग अलग छन्।
म बोक्थ्यो। ए धेरै हुनुहुन्छ है?
त्यहाँ त फेरि एक थर जिम्बु महाराज भगवती माता, यहाँ त यता भोग्नखानीमा, भोगखानीमा त धेरै छन्।
ए हजुर,
भोगखानीमा बाहिर ओरान, भित्र खड्काहरू, गाउरो ताउलो कामको, अनि थापा राजाहरू लडेको हत्तीहरू, ठेलाहरू, ध्वानी कलङ्की, अनि जालपा,
हजुर हजुर, ओ
अनि त्यहाँबाट कालिका मालिका,
हजुर,
यहाँ त बलद छन्,
कति धेरै भगवान्।
यहाँ त देवी छन्।
हजुर
भनेपछि त 22 देउता हुन् अरे होइन? अझ 22 देउता पनि अझ पुरै आएन।
22 देउता, ओ my God.
अनि शिवजी,
हजुर शिवजी हनुमान, मलाई अरू चाहिँ थाहा थिएन, यो हनुमान चाहिँ अब धेरै चिनेको भएर।
त्यो हनुमान भनेको मन्दिर,
अनि राम्रो सीता पनि छ होइन?
त्यो मन्दिरभित्र पनि छ राम लक्ष्मण सीता हनुमान,
राम्रो सीता, राम्रो सीता, हजुर राम्रो सीता, हजुर
भित्र 4वटा बाहिर एउटा 5वटा छन्। त्यो तल्लो ढिगमा, माथि 22वटा 22वटा देउता भएको हुँदाखेरि 22वटा ध्वजा लाग्ने।
हजुर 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 हजुर। ए 22 ध्वजा त्यही भएर चाहिन्छ अरे साथीहरू, 22वटा देउता भएको कारणले होला।
त्यति बेला अघि हाम्रो शाह पुर्खाहरूले यहाँ बसेर ठाउँ राज्य राज गरेर यहीँ बसेका, ए चाहिँ अब देउताहरू जोडेका, यहीँबाट मल्ल राजासित लडाइँ गरेका, त्यहाँबाट यहीँबाट अब कोही मर्ने यहीँ मरेको नि, बाँच्ने यति भागे, यहीँबाट भागे कता कता गए।
हजुर ए हजुर ओ अँ हजुर। अँ हजुर।
कोही जाम्रो कोट गएर बसे, कोही राहु गएर बसे, कोही उता गोलकोट गएर बसे।
अँ जाम्रो कोट। हजुर
यस्तै गर्दै अनि एक भाइ मात्रै यहाँ बसेको।
हजुर।
एक भाइ यहाँ मात्रै यहाँ बस्दाखेरि झारपानीमा थापाहरू भरिएको कारण त्यो हो।
हजुर। ए धारपानी हजुर।
त्यो एक भाइको बगाल हो झारपानीमा,
अँ हजुर हजुर हजुर। अँ एक भाइको बगाल।
झारपानीमा ताकममा त्यही बगाल हो।
अँ हजुर। अँ
हो त्यसै गर्दा चाहिँ उठेर जति बेला त्यो थापा राजा कहाँबाट आएको हुन् भने हुम्ला, हुम्ला भने कि जुम्ला भनेको नि, पश्चिमबाट आएको हुन् रे।
हजुर। अँ ए हजुर हजुर।
यहाँ आएर यहाँ ठाउँ जतासुकै ठाउँ हेर्दाखेरि यो ठाउँ मन परेर यहीँ बसेर राज्य गरेका।
अँ ए त्यसरी भएको नि स्थापना।
यहाँ त कति पुस्ता हो, कति पुस्ता।
फाइनल साथीहरू हामी आइसक्यो माथि नै। गेटवे चाहिँ यही हो।
अहिले 2082 भयो भने
अँ 82 भयो।
उठेर त अब 15-20 सालको कुरो यस्तो छ।
अँ हजुर।
15-20 साल हो कि या 0 साल हो कि के थाहा।
ए हजुर
हामीले चाहिँ हाम्रो बाबुआमालाई यहाँ थापना गरेको, यहाँ कुन थापा बसेको भनेर सोद्धाखेरि हामीले पनि थाहा पाउनु थियौँ भन्थे।
हजुर हजुर हजुर। ए तपाईँ धेरै त्यसरी त कति ए धेरै पहिला रहेछ, वर्षौँ वर्ष।
हाम्रो बाबुआमाले भनेपछि त कति पुस्ता कति पुस्ता।
तपाईँ कति वर्ष पुग्नुभएको अझै?
हजुर,
कति वर्ष तपाईँ
को म 20 साले हो कि
20 साले 60। ल आइपुग्यो।
हजुर,
अघिहरू आउनुभयो क्या मान्छेहरू
त्यही सुन्नमा साह्रो हुनुपर्छ।
अघितिर क्या? अघि हामीभन्दा अगाडि मान्छेहरू आउनुभएको थियो? आउनुभएको थियो? ए ल, यो यहाँ चाहिँ कुन भगवान् हुन्छ यहाँ? यो
यिनी ठुलो मन्दिरको जगन्नाथ अन्नपूर्ण, तपाईँले अघि भने नि जगन्नाथ अन्नपूर्ण यता अगाडि फर्केको छन्।
जगन्नाथ अन्नपूर्ण। हजुर हजुर। अँ हजुर।
हाम्रो पुरानो मन्दिरको फोटो पनि छ त्यहाँ, त्यो फोटो हेरेपछि थाहा हुन्छ।
ए हजुर। अँ पुरानो। हजुर हजुर।
अनि पुरानो मन्दिर भनेको यो वल्लो झ्यालको अगाडिबाट छन् देउताहरू, त्यसको अगाडिबाट गरेर 3 ठाउँ छन् भित्र,
ए हजुर। अँ यता। अँ हजुर हजुर।
बाहिर सबै एक ठाउँ, उतापट्टि पल्लो मन्दिरमा सबै एक ठाउँ छन्।
अँ हजुर।
अब बाहिर ओडान भनेको उनी मङ्गलबार र शनिबार चाहिँ पाठा पूजा गर्ने भनेको बाहिर 3 खुट्टे ओडानमा भक्कल आफूले चाहिँ आत्माले चाहिँ सम्झिएर भक्कल गर्ने भनेको बाहिर ओडानमा।
ए मङ्गलबार र
अनि भोग नखानेमा भित्रका नरिवलको बलि चढाउने परे उडाउने भनेको यता भित्रपट्टि।
अँ ए भोग नखाने उडाउने पऱ्यो उडाउने। अँ हजुर। ल फाइनल आइसक्यो साथीहरू। एकदमै मनै आनन्द हुन्छ क्या मन्दिरतिर, बिहान बिहान मन्दिर धायो भने मनै आनन्द, शान्ति, एकदम शान्ति मिलेको जस्तो हुन्छ क्या। त्यो स्ट्रेसहरू हुन्छ नि, अब सबैजनाको आफ्नो हुन्छ स्ट्रेस होइन, त्यो चाहिँ सबै हट्ने क्या। अब यता हाम्रो हनुमानजी हुनुहुन्छ होइन, अनि यता हाम्रो राम्रो सीता होला यता टेम्पल। म चाहिँ पहिला धेरैचोटि आएँ, तर यहाँ चाहिँ थाहा थिएन क्या कुन देउता छ भनेर। सो आज चाहिँ बाजेले सबै कुरा भनिदिनु भयो, धेरै धन्यवाद बाजेलाई। ल
पुरानो मन्दिर
अँ तपाईँ त नयाँ भएपछि आउनु भएको छैन नि, पुरानो हुँदा?
अन्त त्यस्तै।
ए हजुर। अँ
ए उहाँ त रमाइलो छ नि मुक्तिनाथ त्यहाँ जान्नु बाबु कति
कहाँ? अँ तर हिमाल यहाँबाट देखिने क्या है, कस्तो बवाल देखिने क्या यहाँबाट हिमाल।
हिमाल देख्नै पाइनँ।
साँच्चै हामीले उहाँ गएर देखेनौँ है यहाँको जस्तो। अब हेर्न साथीहरू, कस्तो बवाल देखिने क्या हाम्रो यहीँबाट बरु। अब बादल लागेको, what a view, my god, कस्तो दामी क्या।
त्यहाँ त ऊ पर काली नाग भनेर उहाँ बानेकोमा एकचोटि बाना।
कता जाने हो? आत्ता भयो के झन् भित्र? आत्ता भयो के झन् भित्र?
जब छोड्छ कि खेतमा।
अब सके अब त्यहाँ एकदम मरेको घर के अरे तिमी जापान जान लाग्छ नि के अरे उहाँ त।
ल आज
त्यहाँबाट भित्र सम्झ्यौ उतापट्टि त्यहाँ त बल्ल
अर्को नेक्स्ट कहाँ हो?
ठ्याक्कै कता कता घुम्छ नि, त्यतै त्यतै खिचेर त्यहाँ भिडियो बनाउने नि त फेसबुकमा हालिदिने।
अब भित्र जाने नि।
0.5 मात्रै गराइदियो।
ल यता अब कहाँ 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 चढाउनु?
यो मात्रै लभमा नटिक्ने रे, नटेक्ने रे।
कुन लकमा त्यो चढाउनु चाहिँ कहाँ हो?
यो लभ यहाँ यता घुमेर त्यो लभ छ नि त्यहाँनिर चढाउनु।
लाग्यो भने भन्थ्यो।
यता आउनु न।
अब यता अझ यता भित्र।
ठेलो त यहाँ रहेछ।
खै
त्यो
खैले त्यसो हतियारहरू
हतियार अब
पुरानो सामानहरू। यो चाहिँ वेपनहरू होला पहिला पहिलाको। त्यो त खतरा खतरा।
यता देख्नु रहेछ सर, यता नदेख्नु रे।
यहाँ छेलो नि। अँ म थाहा छ देख्नु।
भगवान् लभ गरेको छ।
बबाल रहेछ।
अनि एकचोटि यहाँ अन्नपूर्ण तल
साथीहरू फाइनली भगवान्सँग प्रार्थना नि गरिसकेँ होइन। अब मनको कुरा हो होइन, प्रार्थनाको त्यो आफूले के विस मागेछ त्यो चाहिँ अब भन्नुहुन्न अरे। सो पुरा हुन्छ होला किनकि यस्तो टाढो।
तिनवटा चारवटा बाल न, तिनवटा चारवटा बाल त्यहाँबाट एउटा देखाउ नि तल त्यो ढोकमा राख।
हजुर म भयो भगवान्लाई सम्झिसकेँ, मनदेखि सम्झिसकेँ भगवान्लाई होइन। त्यस पुरा हुन्छ होला मेरो इच्छा आकाङ्क्षा होइन, मनभित्र भएको त्यही नै छ।
तिनै ठाउँमा राख्यो।
अब अरू के भन्ने। जय जगन्नाथ। प्रसाद दिनुभएको छ बाजेले, प्रसाद खानु होला।
आफ्नै शिला सबै सामान जुटाउने, मान्छे लगाउने, यो मन्दिर बनाउने त्यही मान्छे हो।
अझ नि छ
सबै मन्दिर बनाउने मान्छे लगाउने।
त्यो झारपानीको नि त किन हेन र झारपानी त्यही त सबैलाई किन हेन।
चिनेको त अझ नि एक
यो मन्दिर बनायो भने यहीँ बसेको हेलिकप्टर टक्कै रोक्यो हेलिकप्टर। अब जाम भन्ने बेलामा हेलिकप्टर उठ्दै उठेन। हेलिकप्टर नउठेपछि के गर्नु? यो संसारमै सागम कोट शक्तिवाला रहेछ। त्यही भएर मान्छेहरू त धेरै आइरहन्छन्। यहाँ आएर दर्शन गर्नुभन्दा पहिला आफ्नो आत्माले सम्झिनु पऱ्यो क्या सबभन्दा।
बाजे हेलिकप्टर यहाँ माथि अड्क्यो हेलिकप्टर।
त्यो सम्झिनु भनेको के
कहाँ अट्के गर्यो हेलिकप्टर? हेलिकप्टर यहाँ बसेको
हेलिकप्टर? हेलिकप्टर त त्यति बेला हेलिकप्टर, आजभोलि हेलिकप्टर बरु आयो भने यो बाटो दाहिने यता घुम्दा त त्यो दाहिने हात भित्र पर्छ, टट्ट आएर एक राउन्ड लाएर जान्छ।
हजुर अँ एक राउन्ड लाएर जान्छ है हेलिकप्टर।
त्यति बेला त्यो हेलिकप्टर यहाँ आएर घुमेन,
ए नघुम्या भएर।
फनक्क घुमेर बस्यो भने के हुन्थ्यो?
हजुर
डाइरेक्ट आयो त्यहीमै आएर बस्यो, घुम्दै घुमेन। हो, त्यही भएर मैले यहाँ आउने यति छिमेकीलाई घुम्ने बेलामा दाहिने हात भित्र पारेर यो बाटो घुम भनेर भन्ने कारण त्यो हो।
दाहिने हात भएर घुम्नुपर्छ। हेलिकप्टर अड्केको थियो साथीहरू यहाँनिर।
अनि यहाँको कहानीहरू मलाई अब सम्पूर्ण थाहा छैन, यो छोराछोरी मात्र हो होइन। अब हाम्रो बाबुबाजेले हामीले पनि थाहा पाउने नि भएर भन्थे भनेपछि त अब कति वर्षको कति वर्षको यो पुस्ता पुस्ताको हो यो।
परिवार चाहिँ स्विमिङ गर्दैछ साथीहरू। पानी राखिदिनु भयो होला। कहाँ तल?
यो ए यहाँ तल सेतो सेतो तर्किन्छ यता। हो त्यही हो रहेछ लाग्छ, त्यही हो क्या, त्यही क्या लेभल त्यहीमा के छ भने।
ए यो घरै घर भएको दाङा होला।
त्यो घरि घरि भएको धाङ्गा।
ठुलो छ नि धाङ्गा।
घरि भएको धाङ्गा। त्यसो भए त्यहाँ ल शनिबार र
ल त म लागेँ।
ल
मङ्गलबार आउनु पर्यो होइन? शनिबार र मङ्गलबार आउँदा पूजा गर्ने भनेपछि परिवारले
शनिबार मङ्गलबार केही पूजामा आउने तपाईँहरूले भक्कल नगरे भए नि अब भक्कल गर्नु छ अथवा के गर्नु छ भने
अब साथीहरू एकछिन घुमफिर गरेर अनि घरतिर जाने होला।
मङ्गलबार आएर भक्कल गर्नुपर्छ।
घरतिर भन्दा पनि मेलामा। अब साथीहरू अब चाहिँ हामी यहाँबाट लाग्यौँ कोटो मन्दिरबाट। अब चाहिँ हामी डाइरेक्ट पन्थोकतिर भेटौँला साथीहरू। मेला पनि बवाल सुरु भइसक्यो होला। सो अब मेलातिर गएर भेटौँला है त। साथीहरू एउटा दुःखद घटना भयो है। हामीलाई चाहिँ गाडीको दाइले छोडेर जानुभएछ। दुःख लाग्दो कुरा साथीहरू, यस्तो दुःख लाग्दो घटना कसैलाई नहोस्। हामी हिँड्नु परेको छ साथीहरू। अहिले हेर्नु यस्तो घना जङ्गलमा डर लाग्ने बाघ भालुदेखि के के आउँछ के के आउँछ यहाँनिर। हैत्तेरे गाडीको दाइले हामीलाई धोका दिनुभएछ साथीहरू। हामी मन्दिर गएर तल फर्केको, गाडी टाप हान्नु भइसक्यो त्यो दाइले। है गर जिन्दगी, यस्तो जङ्गल हिँड्नु परेको छ साथीहरू। यस्तो डर लागिरहेको छ, मुटु ढुकढुक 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 गरिरहेको छ यहाँ। के भन्ने, बाघ आउँछ क्या साथीहरू अरूभन्दा नि यहाँनिर। यस्तो हेर्नु जङ्गल, ओ my God. अब त्यो हिँडी हिँडी भयो भने जानु पऱ्यो साथीहरू। अब हामीलाई यहाँबाट लगभग लाग्छ होला 5 आवर्स जति साथीहरू। त्यहीँ पुगेर खिच्नु होला। मेरो मोबाइलमा ब्याट्री पनि सक्यो साथीहरू, धेरै फिल्म सुटिङहरू गरेँ मैले, त्यही भएर अब चाहिँ एकैचोटि पन्थोकमै भेटौँला है त साथीहरू। ओ my God साथीहरू, यहाँबाट पनि यस्तो भिड रहेछ नि, थाहा थिएन नि त। हजुर एकछिन, कस्तो हावा चलेको सरर लाएर।
उनीहरूले दिएको र ल खायो होइन।
मलाई एउटा
हजुर।
ड्रोन हो यो है, ड्रोन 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 सर्ट भन्छ यसलाई। ओ भाइ, ओ हेलो भाइ, यो पानी खाने हो कि के हो र? खाने हो? खाने हो र म यो पानी खानुपर्छ। यो भाइ यहाँको पानी खाइरहेको छ। ल यो चाहिँ सोच्छु अर्ग्यानिक पानी रहेछ। ल यो बोतल नै भएर ल्याएर रहेछ भाइले त, पानी भरेर लाने होला घरमा। ठिकै छ, यहीँको पानी खानुपर्छ अब। ल यिनीहरू त हिरो भएर निस्केछ त, हँ कालेहरू। ओइ यिनीहरू त खतरा हिरो भएर निस्केछ। ल साथीहरू फाइनली आइसक्यो। अहिले जात्रोमा छु होइन, भर्खर भर्खर त्यहाँ कोटोबाट आइसक्यो नि त। जात्रो चाहिँ खतरै लागिरहेको रहेछ। अहिले फाइनल हुन लाग्छ साथीहरू, केटीहरूको फाइनल हुन लाग्छ, हुँदैछ केटीहरूको फाइनल। कहाँ जाने घुम्ने पनि कोही पनि छैन, अब एक्लै डुल्नु पर्ला एकछिन यहाँनिर। को को चिन्छु अब बाटोमा भेट्यो भने भेट्यो होइन। ए यताबाट हो, त्यता देख्दैन, यताबाट देख्छ, यता अगाडिबाट आउँछ।
Good morning sir.
Good morning, good afternoon. कहाँ कहाँको हो दाइ अहिले? कहाँ कहाँको? पन्थोक र रुम्बा। पन्थोक रुम्बा नि, पन्थोक र रुम्बाको हुँदो रहेछ अहिले। त्यस्तो किन यस्तो हेरेछु यहाँ? कहाँ डुल्दा यहाँ चमाचा ए ल चमाचा त उतै पो छ। मान्छेहरू त टन्नै छ यहाँ। यता नजाउँ, उतै जाउँ यहाँ एकछिन। वा खै चिनेको कोही पनि भेटेन हो।
सबैजना अब त्यहाँ फुटबल गेम स्टार्ट हुन लाग्छ, सो त्यही भएर होला क्या सबैजना हेर्दैछ नि त। ए मैले ए चमाचा चाहिँ हेर्न ल, चमाचा, ए चमाचा यहाँ चमाचा चमाचा खेल्यो तिमीहरूले? किन नखेलेको त अनि? खाली छ त, टिमै छैन। के छ डेभिड बाबु? चमाचा चाहिँ यहाँनिर छ, अघि नदेखेको। अहिले एकछिन टिम मिल्यो भने चाहिँ अहिले खेल्नु पर्ला साथी, नभए एकजना त खेल्न मिल्दैन नि त। अनि यतातिर होटेलहरू रहेछ। एकछिन म हेर्छु यहाँ साथीहरू कोही भेटिन्छ कि है साथीहरू। एकछिन
झुक्कियो के नामको मात्रै साममा। ओइ के रहेछ?
साथीहरू अब चाहिँ म उता कोटो मन्दिर क्या, त्यहाँभित्र छिर्छु अब चाहिँ मिसहरूको यहाँ डान्स रहेछ अहिले। डान्स पनि खिच्नु होला, हल्का हाल्छु भ्लगमा चाहिँ, अरू चाहिँ एफबीमा गएर हेरिदिनु होला। ला यहाँ एक्सिडेन्ट भएछ, ल ल ढलेछ पुरै। ए मान्छेहरू हेर्ने टनाटन टनाटन। ल ल यहाँ रहेछ। ल अब एकछिन यहाँनिर मिसहरू रेडी हुनुहुन्छ होला, त्यसपछि अनि डान्सको खिच्नुहुन्छ होला।
ए मम्मी अघिको डरी त
हजुर नमस्ते नमस्ते। ओ एउटा ल गाउ त, अलि ठुलो स्वर के साउन्डै सानो भयो यहाँ, तिम्रो साउन्ड त सुनेन होला यहाँ। ल अलि ठुलो स्वरले गाउ। मायाले पहिलो महिनामा जसको नि बेस गीत दिए रहेछ। ल साथीहरू अब चाहिँ डान्स हुन लाग्यो, यस्तो बवाल देखेको होइन ऊ भाइ। कमला मिश्र। ल साथीहरू डान्स सकिसक्यो मिसहरूको, अब चाहिँ हामी चमाचा खेल्न जाँदैछौँ। कहाँ भुवा मिस? ए यहाँनिर छ। ल भुवा मिसलाई पनि भेटिसक्यो साथीहरू। ओए शीतल, के खै त चिजा मिस, चिजा मिस खै र? ओ चिजा मिस आउनु न, खेलिदिउँ के?
मिस चाहिँ डराएको अवस्था हो क्या।
आउने के चारजना चाहिन्छ नि कहाँ न त
खेल्न सारी सारी ए सारी सारी आएको यहाँ जाम त जाम भनेर एउटा उयो घुमाउनेले खेलेको।
आउनु के भन्नु त। ल आउँछौँ हामी चाहिँ अब साथीहरू एकछिन चमाचा खेल्छौँ होला, सर लाएर। फुटबल भइरहेछ, सुरु हुन लाग्यो क्या, ए प्र्याक्टिस गर्दै रहेछ अझै तलतिर।
अहिले त प्याक भइसक्यो त, खेल्दै त मान्छेहरू। अँ लाइनमा बस्नु पर्ला। ल ल अब हामी पनि खेल्नु पर्ला।
एकजना साथी हो।
ओ my God, चमचा माथि चढिसक्यो साथीहरू। ओ ढुकढुक ढुकढुक हुन थाल्यो। एउटा हातले खिच्नुपर्छ, एउटा हातले सुहाउनु पर्छ।
मलाई त पिसाब लाग्नु लागेको छ।
पिसाब लाग्न थाल्यो अरे।
मुखमा फेरि तर मोबाइल पर्ख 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 मोबाइल आउँछु त।
भर्खरै त फाल्दैन।
ल ल ल ल ल है त्यो घुमान्छ त यार।
यो यस्तो तल
धेरै त आउँछ त चमचा त।
ओ
म त घुम्नु रहेछ त।
ओबे मुटु सिरेको भयो। ओ भाइ, ओ भाइ, के हो यस्तो हर्लाङ हर्लाङ। ए मिस मोटी भयो, लास्टै लास्ट मोटी भयो मिस। ला साँच्ची हो मिस मोटी भयो क्या। मेरो को हो? आमा के ना किसाक ओ ला ला उ ला ला।
मोबाइल समात है। ल ल ल
कतिको हामी? एमा एमा हो उडा उडा यस्तै भइरहेको छ म त एकछिन। ओएमजी ओ बाफ्रे।
एकदम।
उड्यो एकछिन। नफाल नफालु, लास्ट उडिरहेको छ साथीहरू। उफ्रिरहेको छु क्या म यहाँ बन्चिङ भइरहेको छु। ओइ माई ओइ ला ला ला, कतिको हाम्रो भएन।
आँटेन।
ए बा साथी, थाके म थाके। के हो र यस्तो लिङ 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 हल्लिन्छ त हौ बा।
गएर कतिको गएर
ओ my God, थाके साथीहरू, लास्टै प्ल्यात्तै भयो। ओ मिस उड्नु भएको थियो तपाईँ? लास्टै उड्यो क्या, मुखै सुकिसक्यो मेरो।
माइती आउनु। झरे क्या झरे यार। म त खेल्न घुमाइसक्यो।
म त खेल्दिनँ, मलाई घुमाइसकेँ, हातै गलिसक्यो गल्यो लास्टै।
घुमाने चाहिँ यत्रो आउँछ नि त। कतिको पो मैले भन्नु म त
ओ दाइ म दिन्छु, म दिन्छु क्या।
झोला सोला त झिक्नु माइक्यो।
अपुइ के हो रोड हुने रहेछ।
दाङमा छ रुमामा रुमामा दाङमा खेलेछ ल।
पाइन्छ नि त डोको दिन्छ।
अहिले चाहिँ दाङा के अरे रुन्मा भर्सेस जुक्जाको
ए दाङ हो
फाइनल म्याच।
ए
भरे त यो
खान्छ तेरो नम्बर
खाने।
ओ ओ
विपद जा त्यस्तो खेल्दैन होइन नि। म त सक्नेले बाबु झगडा।
ओहो।
दिइहाल्ने
ओ कस्तो दामी सेफ, बन्दुक परेको झगडा पऱ्यो कि के हो?
भन्नु खाने चाहिँ कता पुलिस काम नलाग्ने मान्छे स्याहारे मान्छे त यार। हो र राम्रो
खै ढुङ्गाले हान्दैछ कसले, कहाँको कहाँको कहाँ भागाभाग ढुङ्गा हाना। गेम त के भयो यस्तो?
टिपेर
त्यो चाँदनी केरा के कता
त्यहीँ बसेछ कि माथि कतै कहाँ बस्छ त्यो राम्रो होइन नि त। पढ्नेमा त
ल खाजा खानु पऱ्यो साथीहरू, यहाँ के के छ है अब। ले कुखुराको सापराहरू रहेछ, चाउमिन सकिसकेछ, खाजा खानुपर्छ अब। झ्याप्प। साथीहरू खाजा साजा खायो, मजा पाराले पेट ठुलो बनायो। अब चाहिँ लाग्यो यहाँबाट घरतिर। जात्रा सात्रा सकियो, आजबाट चाहिँ फिनिस भयो। फर्स्ट दिन आएको होइन, लास्ट चाहिँ आज फाइनल। सो हेऱ्यो सबै बराबरै भयो होला। अब चाहिँ घरतिर लाग्नु पऱ्यो यहाँबाट। ओइ छिटो आइज, मम्मीहरू जानु भइसक्यो। मम्मीहरू चाहिँ कहाँ पुग्नु भइसकेको छ? हामी त्यहाँ खाजा खान अलिक टाइम लाग्यो क्या, धेरै खायो नि त, सो त्यही भएर अलिकति टाइम धेरै लागेछ। अब चाहिँ दौडिनुपर्छ यहाँबाट। ओ आइज छिटो। ल साथीहरू, सरी म त भ्लग इन गर्छु भनेको, अब चाहिँ भ्लग इन गर्छु साथीहरू। जो जो नयाँ हुनुहुन्छ please subscribe my channel, subscribe गर्न नबिर्सिनु होला। अनि एउटा मिठो कमेन्ट र लाइक गर्न नबिर्सिनु। अनि त्यही हो साथीहरू, कस्तो लाग्यो भ्लगमा एउटा कमेन्ट चाहिँ लेखिदिनु पऱ्यो। अनि ल आज चाहिँ अब यति नै साथीहरू, सबैजना स्वस्थ रहनुहोस्, मस्त पारेर रहनुहोस्, नमरी बाँचे काले साथ। फेरि हामी अर्को भ्लगमा फेरि पनि भेट्नेछौँ। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। टाटा, बाई बाई, साइनारा। साथीहरू फाइनली चाहिँ मैले भेटिसकेँ कसी, श्रेया एन्ड सल्लु दिदीलाई है। तर यिनीहरू यत्रो जात्रोभरि साथीहरू होइन, मैले त्यत्रो खोजेँ तर यिनीहरूलाई भेटाएन। यिनीहरूले मलाई माया मारिसकेछ साथीहरू, एकदम रुन मन लागिरहेछ, आँसु झर्ने मात्रै छैन यहाँ। यिनीहरूले माया मार्यो। मैले यो भ्लगमा साथीहरू होइन कति खोजेँ कि यिनीहरूलाई आज भ्लगको लागि क्या होइन, तर यिनीहरू कहाँ हो, कहाँ कहाँ लुकेर बस्यो, कहाँ लुकेर, सबै ठुल्ठुला भइसक्यो। हेर्नु साथीहरू यहाँ
हजुर साथीहरू, हामीहरू के हो यस्तो
तपाईँ यति बराबर।
सबै ठुलो ठुलो भइसक्यो साथी, यिनीहरूले माया मारे। ल साथीहरू त्यही हो, अब चाहिँ अहिले इन गर्नु होला।
गर्दाखेरि नि।
अब यिनीहरूसँग अरू अरू भ्लगमा हामी फेरि पनि आउनेछौँ साथीहरू, बबाल बबाल भ्लगहरू। सबैजना स्टे ट्युन, सबैले हेरिदिनु होला है।